बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। अन साबित इब्न ज़हाक रज़ियल्लाहु अन्हु क़ाल क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम लअनुल मुअमिनी कक़त्लिही मुत्तफ़क़ुन अलैहि। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमले सुन्नुहुने सम्पूर्ण हाम्रा नेपाली महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दर्शकवृन्द, आजको यस सभामा जुन विषय लिएर म केही दुई शब्द भन्न गइरहेको छु, आजको यस मेरो बोलीको शीर्षक हो कि शराब अर्थात् अभिशाप दिने विरुद्ध चेतावनी। कसैलाई अनाप शनाप भन्नु, तँलाई यस्तो होस्, तँलाई उस्तो होस्, योले यस्तो गर्यो तिमीलाई यस्तो होस् भन्नु, यो चाहिँ हुँदैन। यसको विषयमा इस्लाममा निषेध गर्ने साथै त्यस व्यक्तिप्रति जसलाई अभिशाप दिइन्छ एउटा ठुलो अपराध र ठुलो अन्याय हो भनेर पनि इस्लाममा स्पष्ट पारिएको छ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। आज समाजमा के देखा पर्छ भने कसैले कसैको विषयमा यदि कुनै प्रकारको गल्ती त्रुटि भइहाल्यो भने यस्तो अवस्थामा त्यसले चाहिँ गल्ती गरेको व्यक्तिलाई अनेकौं प्रकारका अभिशापहरू दिन थाल्छ र यदि गरेकै छैन भने पनि कसैले भनेको सुन्दा त्यसैको भरमा त्यसलाई चाहिँ अभिशाप पनि दिन थाल्छ। सानो वा आफूभन्दा कम भएकोलाई यसले यस्तो गर्यो, उसले उस्तो गर्यो भने यसलाई उस्तो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्न थाल्छ। जबकि यस्तो गर्नु यो चाहिँ के हो, यो त्यस व्यक्तिको लागि एउटा ठुलो अन्याय हो। यस्तो गर्नु हुँदैन। र विशेष रूपले एउटा मोमिनले एउटा अर्को आफ्नो भाइ, मोमिन भाइलाई, मुस्लिम दाजुभाइलाई, दिदीबहिनीलाई सराप्नु, अभिशाप त्यसमाथि पठाउनु कि तिमीलाई यो होस्, तिमीलाई ऊ होस् भन्नु, यो चाहिँ झन ठुलो पाप हुन्, ठुलो पाप। साबित बिन अज़्ज़हाक रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लानुल मुमिनी कक़त्ली, कि कुनै मोमिन एउटा मुस्लिम व्यक्तिलाई अभिशाप दिनु, त्यसलाई सराप्नु, त्यसलाई अनाप शनाप भन्नु चाहिँ उसलाई उसको हत्या गर्नु सरह हो। मोमिनलाई अभिशाप र अनाप शनाप भन्नु, अभिशाप दिनु, यो चाहिँ उसलाई उसको हत्या गर्नु सरह हो। भन्नाले अभिशाप पठाउनु मात्र अभिशापसम्म सीमित छैन, बरु यसको यति ठुलो चाहिँ पाप हो कि त्यसलाई हत्या गर्ने जतिको पाप हुन्छ व्यक्तिलाई। त्यसले गर्दा यस्ता कुराहरूबाट हामीले सचेत रहनुपर्छ। मुखमा जे आए त्यही बोल्नु हुँदैन। मुखमा जे आए त्यही, दिमागमा जे आए, कसैले जे भने त्यसैको भरमा भएर आफ्नो दाजुभाइलाई, कुनै मोमिन भाइलाई गल्ती भयो होला तर अभिशाप पठाउनु हुँदैन। सानोतिनो गल्तीमा कसबाट हुँदैन, सबैबाट हुन्छ, तर त्यसलाई अभिशाप दिनु यो चाहिँ उचित होइन।
अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यम्बगी लिसिद्दीकिन अन यकुन लआनन। सही मुस्लिमको हदीस हो यो, सही मुस्लिमको हदीस हो कि एउटा चाहिँ सच्चा मोमिन को लागि धेरै सराप्नु, कसैलाई धेरै सराप्नु, अभिशाप त्यसलाई पठाउनु यो चाहिँ उचित होइन। मोमिन हो भने मोमिनले चाहिँ आफ्नो बोलीको, आफ्नो के बोलिरहेको छ, के सोचिरहेको छ, त्यो सबै चाहिँ एउटा इस्लामको दायरामा र कसैलाई हानि पुर्याउने खालको हुनु चाहिँ मिल्दैन र गर्नु पर्दैन, मिल्दैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यम्बगी लिसिद्दीक, एउटा सत्यलाई स्वीकार गरेको एउटा मोमिन, एउटा साँचो मुस्लिम व्यक्तिलाई चाहिँ यो उचित होइन कि अन यकुन लाआनन, कि त्यो लाआन भनिएको भन्नाले धेरै श्राप देओस् कसैलाई, तँलाई यस्तो होस्। आज त आफ्नो समाजमा यहाँसम्म पनि देखा पर्छ, आमा बुवाले नै आफ्नै सन्तान, आफ्नै छोराछोरी वा छोराछोरीले आफ्नै आमा बुवालाई पनि श्राप र अभिशाप खालका चाहिँ कुराहरू गर्न थाल्छन् र गर्छन्। श्राप जसो कुरा आमा बुवाले आफ्ना बच्चाहरूको लागि, आफ्ना सन्तानको लागि पनि गर्नु हुँदैन र सन्तानले चाहिँ आफ्नो आमा बुवालाई, छोराछोरीले, कुनै व्यक्तिले आफ्नो आमा बुवालाई पनि यस्ता अनाप शनाप र अपशब्द भन्नु हुँदैन। अपशब्द भन्नु नै एक प्रकारको अभिशाप हो। त्यसको लागि नराम्रो होस् भन्ने एक प्रकारको उसको मुखमा भन्नु वा पछाडि भन्नु चाहिँ त्यसलाई यस्तो होस्, त्यसलाई उस्तो होस् विशेषित गरेर यो चाहिँ अभिशाप हो र यो एउटा मोमिनको लागि यो कदापि उचित हुन सक्दैन। अबु दर्दा रजियल्लाहु ताला अन्हुको वर्णन छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ला यकुनुल लआनुन शुफा। कति ठुलो कुरा, महान र एउटा महत्त्वपूर्ण कुराबाट यस्ता गर्ने अभिशाप पठाउने व्यक्तिहरू वञ्चित हुनेछन् महाप्रलयको दिन। भन्नुभयो कि ला यकुनुल लआनुन शुफा वला शुहदा यौमल कियामा। अल्लाहु अकबर। सही मुस्लिमको हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि धेरै अभिशाप पठाउने, कसैलाई श्राप दिने व्यक्तिहरू चाहिँ त्यो महाप्रलयको दिन तिनीहरू सिफारिसकर्ता पनि हुन सक्दैनन्, किनकि त्यो व्यक्ति महान एउटा मोमिन हो भने यो मोमिन चाहिँ अन्य समुदाय र अन्यको लागि चाहिँ सिफारिस गर्ने मौका पाउनेछ। तर यदि त्यो श्राप दिनेवाला व्यक्ति हो भने त्यो महाप्रलयको दिन त्यसलाई यो अवसर प्राप्त हुँदैन। वला शुहदा यौमल कियामा, महाप्रलयको दिन न त त्यो अरू माथि त्यो साक्षी हुन सक्छ, जबकि अल्लाहले कुरानमा भन्नुभएको छ यस अनुयायीको महत्त्वलाई दर्शाउँदै कि यो अनुयायी चाहिँ अन्य विगतका अनुयायीहरूमाथि शहीद चाहिँ साक्षी हुनेछ, गवाही दिनेछ, यसको गवाही स्वीकार हुनेछ। यो अनुयायीको महत्त्व हो। तर यस्तो महत्त्वपूर्ण कुराबाट त्यो वञ्चित हुनेछ जसले अरूलाई श्राप दिन्छ, तिमीलाई यस्तो होस्, तिमीलाई उस्तो होस्, तैँले यस्तो गरिस्, तिमीलाई यस्तो भयो भन्नु चाहिँ हुँदैन, कदापि हुँदैन। अब्दुल्लाह इब्ने मसऊद रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लैसल मुमिनु बित्तान वलल लआन वलल फाहिश वलल बजी। सुनन तिर्मिजीको हदिस र हदिस चाहिँ सही रहेको छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि लैसल मुमिनु बित्तान वलल लआन वलल फाहिश वलल बजी, यो चारवटा विशेषताहरू एउटा मोमिनको लागि उचित छैन कि त्यसले यस्तो गरोस्। त्यो चारवटा के हुन् कि मोमिनले चाहिँ कसैलाई तुछ्याउनेवाला, कसैलाई आफूभन्दा सानो ठान्नु, चाहे त्यसको आर्थिक स्थितिले गर्दा होस्, त्यसको शारीरिक स्थितिले गर्दा होस् वा त्यसको जेसुकै बौद्धिक स्थितिले गर्दा होस्, कुनै पनि तरिकाले त्यस कसैलाई पनि एउटा मोमिन चाहिँ तुछ्याउनेवाला हुँदैन, सानो ठान्नु हुँदैन। फेरि भन्नुभयो कि यसै प्रकार ताना दिनेवाला र यसै प्रकार अभिशाप पठाउनेवाला, श्राप दिनेवाला र वलल फाहिश र अश्लील बानी र वलल बजी र नराम्रो बोलीवाला हुँदैन। मोमिनको विशेषता यो होइन, एउटा मुस्लिमको विशेषता यो होइन कि त्यसले कसैलाई कुनै सानोतिनो कुरा लिएर सानोतिनो कुरा चाहिँ सानोतिनो विषयमा अभिशाप पठाउने त कुरै छोडिदिनुस्, ठुला ठुला यस्ता कुराहरू जुन मात्र अल्लाहले दिन सक्नुहुन्छ, त्यस्ता कुराहरूमा पनि आज समाजमा देखा पर्छ एक अर्कालाई ताना मार्ने गर्छन्, हैन? कसैको सन्तान छैन, छोरा छैन भने वाद विवाद, संसारिक रूपमा कुनै प्रकारको वाद विवाद भएमा त्यसलाई भनिहाल्छन् कि तिम्रो त निर्वंश छस्, यसैले गर्दा तिमीलाई चाहिँ सन्तान हुँदैन, तैँले सन्तान पाएको छैनस् भनेर भनिहाल्छन्। यो एक प्रकारको प्रहार कसमाथि हो? मात्र त्यस व्यक्तिमाथि प्रहार होइन, त्यसलाई मात्र ताना दिनु होइन, बरु यो अल्लाहमाथि औँला उठाउने एउटा चाहिँ एक प्रकारको कुरा हो यो। किनकि दिनेवाला, सन्तान प्रदान गर्नेवाला यो मात्र अल्लाह हुन्। अनि तिमीलाई भएन भन्नाले के तिम्रो उसको अधिकारमा छ, उसको अधीनमा यो कुरा छ कि उसले चाहिँ जतिखेर चाह्यो भने आफ्नो सन्तान प्राप्त गर्न सक्छ? छैन। भने मानिसले एउटा मानिसलाई यो भन्नेवाला को हो त? ताना दिनु हुँदैन, अभिशाप पठाउनु हुँदैन, र अश्लील बोल्नु वा अश्लील हेर्नु, अश्लील सुन्नु यो पनि मोमिनको विशेषता होइन। र यसै प्रकार भन्नुभयो वलल बजी, र नराम्रो बोलीवाला पनि मोमिन एउटा हुँदैन। यदि साँच्चै मोमिन हो भने यी चारवटा विशेषतालाई कहिले पनि अपनाउँदैन। यी चारैवटा विशेषताबाट उसले टाढा रहन्छ। आदरणीय दर्शकवृन्द, यसको दण्ड पनि चाहिँ प्रश्न पार्नुभयो जुन प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमले कि त्यो महाप्रलयको दिन सिफारिस गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर हुनेछ, अन्य समुदाय, अन्य चाहिँ अनुयायीमाथि यसलाई जुन साक्षी बनाइनेछ त्यसबाट पनि यो वञ्चित हुनेछ। र यदि मानिसले दिएको शराब, जुन भरमा त्यसलाई शराब दिएको छ, अभिशाप त्यसमाथि पठाएको छ, यदि त्यो यस्तो छैन भने त्यो यसैमाथि फर्केर आउँछ। अबु दर्दा रदियल्लाहु अन्हुको वर्णन हो, भन्नुहुन्छ काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल अब्दा इजा लाना शैअन सादतिल लानतु इला समा, कि व्यक्तिले जब अभिशाप पठाउँछ अनि त्यो अभिशाप आकाशमा जान्छ, आकाशतिर चढेर जान्छ, फतुगलकु अब्वाबुस समा, अनि आकाशका ढोकाहरू बन्द गरिन्छ, त्यसको लागि खोलिँदैन, त्यो आकाशमा चढ्न सक्दैन। सुम्मा तहबितु इलल अर्द फतुगलकु अब्वाबुहा, फेरि त्यो झरेर तल आउँछ, पृथ्वीमा, धरतीमा आउँछ, अनि धरतीको पनि ढोकाहरू बन्द गरिन्छ, उसलाई पस्न दिँदैन। सुम्मा ताखुज यमिनन व शिमालन, त्यसपछि त्यो अभिशाप त्यो दायाँ बायाँ जान्छ, दायाँ बायाँ जान्छ। फइजा लम तजिद मसागन रजअत इलल्लज़ी लुइन, अब जब उसले आकाशमा पनि ठाउँ पाउँदैन, धरतीमा पनि ठाउँ पाउँदैन, दायाँ बायाँ पनि जाने कुनै ठाउँ पाउँदैन भने त्यो चाहिँ अभिशाप र त्यो शराब के हुन्छ, त्यो चाहिँ फर्केर त्यसतिर जान्छ जसमाथि त्यो शराब पठाइएको छ। फइन कान अहलन लिजालिक, यदि त्यो व्यक्ति त्यस शराबको पात्र छ, जसलाई यसले शराब दिएको छ, अभिशाप पठाएको छ, यदि यस शराबको पात्र र अभिशापको पात्र छ भने त्यसलाई लाग्छ। व इल्ला रजाअत लिकाइलिहा, यदि त्यो व्यक्ति त्यस्तो गरेको छैन, त्यसको पात्र छैन, त्यो व्यक्ति त्यस अभिशापको पात्र छ कि छैन मानिसलाई के को थाहा, जसले पठाएको छ त्यसलाई पनि थाहा छैन, यो अल्लाहलाई मात्रै थाहा हुन्छ। अनि त्यो यदि त्यस्तो छैन भने, त्यस अभिशापको पात्र छैन भने त्यहाँबाट फर्केर जसले पठाएको छ, जसले अभिशाप दिएको छ त्यसमाथि फर्किहाल्छ अनि यसैमाथि त्यो लाग्छ, त्यो अभिशाप यसैलाई लाग्छ जसले अभिशाप दिएको थियो, लानत पठाएको थियो। अबु दाउदको हदिस हो, अल्लामा अल्बानीले यसलाई चाहिँ हसन भन्नुभएको छ अस-सिलसिलतुस सहिहामा। आदरणीय दर्शकवृन्द, यी हदिसहरूको प्रकाशमा हामीले कदापि कसैलाई कुनै अपशब्द, कुनै अनाप शनाप, कुनै प्रकारको अभिशाप शराब दिनुभन्दा पहिले हामीले सोच्नुपर्छ कि के सायद त्यो यसको पात्र भएन भने त्यो फर्केर ममाथि नै आउँछ। त यस्तो आफैमाथि आफ्नै विनाश गर्नको लागि के तपाईले जुन शब्द बोल्नुहुन्छ त्यो होइन र? त्यसले गर्दा हामीले सचेत हुनुपर्छ, यस्ता कुराहरूबाट बच्नुपर्छ र जेसुकै सानोतिनो गल्ती भयो भने आफ्नै सन्तान होस्, भाइ होस्, दाइ होस्, अरू कोही होस्, जो पनि छ त्यसलाई अभिशाप पठाउनु र त्यसलाई सराप्नु हुँदैन। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई हामी जे बोल्छौँ, जे भन्छौँ, जे सोच्छौँ त्यो सबै हाम्रो सोझो र सही होस् भन्ने कुरामा अल्लाह हामी सबैलाई सामर्थ्य बनाउनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैर।